भनेर भन्छन् येशू ख्रीष्ट। येशू ख्रीष्ट चाहिँ धेरैजना देवी देवताहरूमध्ये एकजना हो, धेरैवटा बाटोहरूमध्ये एउटा बाटो हो। येशू ख्रीष्ट को हुनुहुन्छ? कतिजनाले भन्छन् येशू ख्रीष्टले चङ्गाइ गर्नुहुन्छ अरे, उहाँ चङ्गाइकर्ता। आजको एन्सर चाहिँ त्यो हो येशू ख्रीष्टको लागि। कतिजनाले भन्छन् तपाईँ चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ, याहवा यिरे हुनुहुन्छ तपाईँ। कतिजनाले भन्छन् तपाईँ त इन्सुरेन्स हुनुहुन्छ अरे, चाहिँदाखेरि काम लाग्ने। हामीले येशू ख्रीष्टलाई विभिन्न प्रकारका टाइटलहरू दिएका छौँ। आज हाम्रो दिमागमा पनि हामी चर्च आउँदै गर्दाखेरि पनि हामी कुनै न कुनै प्रकारको येशू ख्रीष्टको यो स्वभाव र उहाँको विभिन्न नामहरू, उहाँको विभिन्न कामहरूद्वारा ती कामहरूलाई हेरिकन हामी चर्च आउने गर्दछौँ। तर म आज के भन्न चाहन्छु भन्दाखेरि नि, येशू ख्रीष्ट चाहिँ चङ्गाइकर्ता मात्रै हुनुहुन्न। यदि तपाईँले येशू ख्रीष्टलाई चङ्गाइकर्ताको मात्रै हिसाबले देख्नुभएको छ भने तपाईँले रियल येशूलाई चिन्नु भएको छैन। तपाईँले येशू ख्रीष्टलाई जुटाउने रूपमा देख्नुभएको छ, इन्सुरेन्सको रूपमा देख्नुभएको छ। मलाई खाँचो पर्दा मलाई जुटाउने उहाँ हुनुहुन्छ, त्यही भएर खाँचो पर्दाखेरि म उहाँलाई सम्झिन्छु भन्नुभएको छैन। तपाईँले येशू ख्रीष्टको पूर्णतालाई भेटाउनु भएको छैन। येशू ख्रीष्टको पूर्णता उहाँको चङ्गाइ गर्ने एबिलिटीमा छैन। येशू ख्रीष्टको पूर्णता उहाँको जुटाउने स्वभावमा पुरा हुँदैन। यद्यपि येशू ख्रीष्टले हाम्रो खाँचोहरूलाई पुरा गर्नुहुन्छ। आमेन। जुन व्यक्तिले आफ्नो हृदयमा नै प्रभुलाई काम गर्नु दिँदैन, आफ्नो हृदयलाई यसलाई खुम्चाएर राख्छ, बन्द गरेर राख्छ, त्यो व्यक्तिको जीवनमा चाहिँ प्रभुले काम गर्न सक्नुहुन्न। तपाईँ वर्षौँ चर्च जानुहोस् र वर्षौँ तपाईँ चर्चको इन्भाइरोमेन्टमा बस्नुहोस्, वचन सुन्नुहोस्, प्रार्थना गर्नुहोस्, तर म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि प्रकाश 3:20 भनेको जस्तै, हेर म ढोकामा उभिएर घचघचाउँछु। प्रभुले यो भन्नुभएको छैन कि म चाहिँ ढोकामा आएर घचघच्याउँछु दुईचोटि, तिनचोटि, चारचोटि, त्यस पछाडि मानेनौ भने चाहिँ म लाताले तेरो ढोका खोलेर चाहिँ भित्र पस्छु भन्नुभएको छैन। उहाँले के भन्नुभएको छ? हेर म ढोकामा उभिएर घचघचाउँछु, यदि कसैले मेरो निम्ति ढोका खोलिदियो भने, यदि भन्ने शब्दले चाहिँ शर्त बताउँछ। यदि कसैले मैले दिने पानी पियो भने त्यसको तिर्खाहरू सधैँको लागि मेटिनेछन्। अहिले मलाई तिर्खा लागिरहेछ अनि मेरो हातमा पानी पनि छ। हेर्नुहोस् है, देख्दै हुनुहुन्छ पानी सबैजनाले? पानी पनि मेरो हातमा छ र मलाई तिर्खा पनि लागिरहेछ। तर मैले यो पानी जबसम्म खाँदिनँ, यद्यपि यो मेरै हातमा भए तापनि मेरो तिर्खा मेट्नेवाला छैन। जबसम्म तपाईँ आफैले इनिसिएटिभ लिनुहुन्न, जबसम्म तपाईँ आफैले पाइला र कदमहरू उठाउनुहुन्न, तबसम्म परमेश्वरको काम तपाईँ र मेरो जीवनबाट हुन सक्दैन। जसरी एउटा ग्लासको पानी समेत पनि आफै आएर हाम्रो मुखमा पस्दैन र हाम्रो तिर्खा मेटिँदैन भने हामी आफैले त्यो पानीलाई खानुपर्छ, पिउनुपर्छ, अनि हाम्रो खाँचो पुरा हुन्छ भने त्यस्तै गरिकन प्रभु येशूले पनि हाम्रो जीवनमा काम गर्ने चाहिँ जब तपाईँले आफ्नो हृदय उहाँको निम्ति खोल्नुहुन्छ। आमेन। अनि मात्रै उहाँले तपाईँ र मेरो जीवनमा काम गर्न सक्नुहुन्छ। येशू कैसरिया फिलिप्पीको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? उहाँले आफ्नै बारेमा सोध्नु भएको यो, किनकि उहाँ संसारमा हुँदा उहाँले आफैले आफैलाई मानिसको पुत्र भन्नुहुन्थ्यो। यहाँ दुईवटा प्रश्न येशूले सोध्नु भएको छ र यो पहिलो प्रश्न, येशू कैसरिया फिलिप्पीको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? यो पहिलो प्रश्न, Who is Jesus? येशू को हो? तिमीहरूले सुनेका छौ संसारले मलाई के भनेर भन्दैछन् अहिले भनेर येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई एउटा प्रश्न सोध्नुभयो। धेरैजनाले सुन्नु भएको छ येशूको बारेमा, को हुनुहुन्छ उहाँ? Who is Jesus? येशू को हो? यो प्रश्न चाहिँ सबै मानव जातिको लागि, योभन्दा ठुलो प्रश्न मानिस जातिको लागि अरू केही पनि छैन। जुन दिन यो प्रश्नको उत्तर एउटा मान्छेले पाउँछ आफ्नो जीवनमा, त्यो मान्छेले अनन्त जीवन पाउँछ। आमेन। 14 पदले यसरी भन्छ, तिनीहरूले जवाफ दिए, तिनीहरू भनेको येशू ख्रीष्टको चेलाहरू जसलाई येशूले सोध्नुभयो, चेलाहरूले येशूलाई जवाब दिनुभयो, कसैले बप्तिस्मा दिने यूहन्ना भन्छन् तपाईँलाई, कतिजनाले तपाईँलाई एलिया भनेर भन्छन्, र कसैले तपाईँलाई यर्मिया भनेर भन्छन्, र कतिजनाले भन्छन् तपाईँ चाहिँ अगमवक्ताहरूमध्ये एउटा हुनुहुन्छ। किनकि यो यहुदी जातिहरूको निम्ति चाहिँ अगमवक्ता चाहिँ एउटा इम्पोर्टेन्ट पर्सनल हुन्थ्यो।
किनभने परमेश्वरको आवाज सुनिकन अगमवक्ताहरूले मानिसहरूसँग बोल्थे र परमेश्वर स्वर्गको प्रतिनिधित्व गर्दै अगमवक्ताहरू मानिसहरूसँग बोल्थे। अनि यहुदी कल्चर अनुसारले चाहिँ पुजारीहरूले चाहिँ मानिसहरूको प्रतिनिधित्व गरेर परमेश्वरसँग बोल्ने काम गर्थे, तर अगमवक्ताहरूले चाहिँ परमेश्वरको स्वर्गको प्रतिनिधित्व गरिकन मानिसहरूसँग बोल्ने काम गर्थे। सो त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूले के सम्झेको रहेछ भन्दाखेरि अगमवक्ताहरू मात्रै एकजना हुन्छ, किनभने उहाँले शक्तिमा वचन प्रचार गर्नुहुन्छ, उहाँले शक्तिशाली कामहरू देखाइराख्नु भएको छ भनेर मानिसहरूले विभिन्न प्रकारको टाइटलहरू येशू ख्रीष्टलाई दिएका थिए। आजको आधुनिक समयको उत्तर चाहिँ के हुनसक्छ? त्यतिखेरको लागि एलिया, अगमवक्ताहरू एकदमै महत्त्वपूर्ण व्यक्तित्वहरू थिए उनीहरूको जातिको लागि। र आजको समयमा त हामी येशू ख्रीष्ट को हुनुहुन्छ भन्दाखेरि अगमवक्ताहरू मात्रै एकजना त भन्दैनौँ पक्कै पनि। आजभोलि त झन् अगमवक्ताको विरोधमा छन् सबैजना। तर आज मोडर्न डे एन्सर चाहिँ यसको लागि के हुनसक्छ त? मानिसहरूले को भनेर भन्छन् येशू ख्रीष्ट? येशू ख्रीष्ट चाहिँ धेरैजना देवी देवताहरूमध्ये एकजना हो, धेरैवटा बाटोहरूमध्ये एउटा बाटो हो। येशू ख्रीष्ट को हुनुहुन्छ? कतिजनाले भन्छन् येशू ख्रीष्टले चङ्गाइ गर्नुहुन्छ अरे, उहाँ चङ्गाइकर्ता। आजको एन्सर चाहिँ त्यो हो येशू ख्रीष्टको लागि। कतिजनाले भन्छन् तपाईँ चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ, याहवा इरे हुनुहुन्छ तपाईँ। कतिजनाले भन्छन् तपाईँ त इन्सुरेन्स हुनुहुन्छ अरे, चाहिँदाखेरि काम लाग्ने। हामीले येशू ख्रीष्टलाई विभिन्न प्रकारका टाइटलहरू दिएका छौँ। आज हाम्रो दिमागमा पनि हामी चर्च आउँदै गर्दाखेरि पनि हामी कुनै न कुनै प्रकारको येशू ख्रीष्टको यो स्वभाव र उहाँको विभिन्न नामहरू, उहाँको विभिन्न कामहरूद्वारा ती कामहरूलाई हेरिकन हामी चर्च आउने गर्दछौँ। तर म आज के भन्न चाहन्छु भन्दाखेरि नि, येशू ख्रीष्ट चाहिँ चङ्गाइकर्ता मात्रै हुनुहुन्न। यदि तपाईँले येशू ख्रीष्टलाई चङ्गाइकर्ताको मात्रै हिसाबले देख्नुभएको छ भने तपाईँले रियल येशूलाई चिन्नु भएको छैन। तपाईँले येशू ख्रीष्टलाई जुटाउने रूपमा देख्नुभएको छ, इन्सुरेन्सको रूपमा देख्नुभएको छ, मलाई खाँचो पर्दा मलाई जुटाउने उहाँ हुनुहुन्छ, त्यही भएर खाँचो पर्दाखेरि म उहाँलाई सम्झिन्छु भन्नुभएको छैन। तपाईँले येशू ख्रीष्टको पूर्णतालाई भेटाउनु भएको छैन। येशू ख्रीष्टको पूर्णता उहाँको चङ्गाइ गर्ने एबिलिटीमा छैन। येशू ख्रीष्टको पूर्णता उहाँको जुटाउने स्वभावमा पुरा हुँदैन। यद्यपि येशू ख्रीष्टले हाम्रो खाँचोहरूलाई पुरा गर्नुहुन्छ, आमेन। हामीलाई हाम्रो रोगहरूलाई उहाँले निको पार्नुहुन्छ, त्यो सही हो, तर त्यो मात्रै चाहिँ उहाँ हुनुहुन्न। उहाँको स्वभावसँग चङ्गाइकर्ता, जुटाउने, इन्सुरेन्स, विभिन्न कुराहरू जो हामीले दाताको रूपमा उहाँलाई हेर्छौँ, येशू भन्ने बित्तिकै दाता, देऊ न, देऊ न, देऊ न मलाई प्रभु, तिमीसँग त छ भन्ने जुन चाहिँ हाम्रो मनोसाय छ नि, त्यो मात्रै उहाँ हुनुहुन्न। Who is Jesus? हाम्रो दिमागमा यो प्रश्न आउने बित्तिकै, मलाई के चाहिएको छ? मलाई पैसा चाहिएको छ, उहाँ जुटाउने परमेश्वर। मलाई के चाहिएको छ? चङ्गाइ चाहिएको छ, ए उहाँले चङ्गाइ गर्नुहुन्छ नि, उहाँ चङ्गाइकर्ता हुनुहुन्छ। आज हामीले पनि धेरैचोटि हाम्रो मण्डलीमा पनि वर्षौँ चर्च आइसकेपछि पनि येशू ख्रीष्टलाई कतै न कतै हामीले उपनामहरू दिएर आधा कल्छो उहाँको सानोभन्दा सानो चरित्रहरूलाई मात्रै बुझिकन हामीले उहाँलाई टाइटलहरू दिइराखेका छौँ। म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि नि, तपाईँले जसरी यीशुलाई बुझ्नुहुन्छ नि, तपाईँले त्यसरी नै यीशुलाई व्यवहार गर्नुहुन्छ। मैले यीशुलाई जुन प्रकारले बुझेको छु नि, मेरो हरेक पाइला पाइलामा तपाईँले देख्नुहुन्छ मैले यीशुलाई कसरी चिनेको छु भनिकन मेरो बोलीचाली, आचरण, व्यवहार, मेरो गाह्रो समस्याहरू पर्दाखेरि म कसरी चाहिँ त्यसलाई पेसाउँछु, विभिन्न प्रकारको परिस्थितिमा म हुँदाखेरि कस्तो प्रकारको मेरो त्यसमा रेस्पोन्सहरू हुन्छ, त्यो कुराले तपाईँले देख्नुहुन्छ कि यीशुलाई यो व्यक्तिले कसरी चिनेको छ। किनकि मण्डलीमा आउँदैमा येशू ख्रीष्टलाई पुरा चिन्छ भन्ने छैन। मानिसहरूले को हो भनेर भन्छन् मलाई, जुन खाँचो तपाईँको हो त्यही तपाईँ भन्नुहुन्छ येशूलाई। त्यो बेलाको खाँचो अगमवक्ता, कुनै एउटा अगमवक्ता आउला, कोही आउला जसले चाहिँ मसिहलाई लिएर आउला, मसिहको बाटो तयार गर्ला भनेर यहुदीहरू पर्खिरहेको थिए। उनीहरूको खाँचो थियो एउटा शक्तिशाली अगमवक्ता आओस्, त्यो शक्तिशाली अगमवक्ताले मसिहलाई बोलाओस्। धेरै प्रकारको कुराहरू उनीहरूको इतिहासमा थिए, उनीहरूको जीवनसँग सम्बन्धित थिए र उनीहरूको खाँचो अनुसारले धेरैजना मानिसहरूले येशू ख्रीष्टलाई यो पो होला, त्यो पो होला, त्यो पो होला भनेर चाहिँ अनुमानहरू लगाइरहेका थिए। आज पनि मण्डलीमा यही चित्रण हामी देख्न सक्छौँ कि तपाईँको खाँचो जे छ त्यो अनुसारले तपाईँले येशूलाई को हो भनेर भन्नुहुन्छ। म पनि त्यही गर्छु होला सायद। तर आजको वचनमा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नि, येशू ख्रीष्ट चाहिँ तपाईँले को सोच्नु भएको छ उहाँ हुनुहुन्न। आजको वचनमा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नि, येशू ख्रीष्टलाई तपाईँले जसरी चङ्गाइकर्ता, जुटाउने परमेश्वर, भनेर सोच्नु भएको छ नि, त्यो चाहिँ उहाँको चरित्रहरू मध्येमा उहाँको जीवनबाट निस्केर आउने सानो धुलो जस्तो कुराहरू मात्रै हो। उहाँ त्योभन्दा निकै माथि हुनुहुन्छ। अनि जब हामी उहाँलाई उहाँ जो हुनुहुन्छ त्यो प्रकारले चिन्छौँ, तब हाम्रो जीवनबाट उहाँलाई दिनुपर्ने आदर आफै बगेर निस्किन्छ। हालेलुया, आमेन। तपाईँले जसरी यीशुलाई चिन्नु भएको छ नि, तपाईँको आराधना त्यस्तै हुन्छ। तपाईँले त्यसरी नै पेसाउनुहुन्छ। तपाईँको साथीसँगकै एउटा उदाहरण तपाईँले लिनुहोस् न। जुन साथीलाई तपाईँले जसरी चिन्नु भएको छ त्यो चिनाइ अनुसारले तपाईँले व्यवहार गर्नुहुन्छ, हो कि होइन? येशूलाई मैले यसरी चिनेको छु, मैले यति बाइबल पढेको छु, मैले प्रभुको बारेमा यति मलाई थाहा छ, मैले यति थियोलोजी पढेको छु भनेर हुँदैन। That is just a knowledge. त्यो चाहिँ एक्युमुलेटेड नलेज मात्रै हो, इन्फर्मेसन मात्रै हो। त्यो इन्फर्मेसनले चाहिँ यीशुलाई चिनाउँदैन प्रिय। यीशुलाई चिन्नुको लागि चाहिँ यीशुलाई भेट्नुपर्छ, एन्काउन्टर हुनुपर्छ पवित्र आत्माबाट। यो बाइबललाई राम्रोसँगले बुझ्नको लागि चाहिँ तपाईँ र मैले प्रभु येशूलाई भेटाएको हुनुपर्छ, पवित्र आत्मासँग एन्काउन्टर भएको हुनुपर्छ, अनि मात्रै हामी बुझ्न सक्छौँ। हाम्रो ह्युमन अन्डरस्ट्यान्डिङले हामीले शब्दहरू बुझेर, सेन्टेन्सेसहरू बुझेर, लजिकहरू बुझेर हामीले येशू ख्रीष्टलाई बुझ्नै सक्दैनौँ। त्यसो त बाइबल संसारमा सबभन्दा धेरै बिक्ने र सबभन्दा धेरै प्रिन्ट भएको किताब हो। आज बाइबल त हरेक नास्तिकहरूको घरमा, हरेक धर्मको घरमा हुन्छ, सबैले पढेको हुन्छ बाइबल, तर खै कतिजनाले विश्वास गरेको छ? त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टलाई चाहिँ चिन्नको लागि चाहिँ नि हाम्रो हृदयलाई हामीले नम्र तुल्याउनुपर्छ। आमेन। म चाहिँ एउटा साधारणभन्दा साधारण कमजोर व्यक्ति हो, अनि तपाईँ ईश्वर हुनुहुन्छ भने त तपाईँ त ईश्वर हो, म त मरेर जाने एउटा मोर्टल मान्छे हो, म त एकदम कमजोर छु। ए तपाईँ ईश्वर हुनुहुन्छ भने तपाईँ त ईश्वर हो, तपाईँ त क्रिएट गर्ने हुनुहुन्छ, म त क्रिएटेड हुँ, म त सृष्टि गरिएको हुँ, तर तपाईँ त सृष्टिकर्ता हुनुहुन्छ। त्यस कारणले गर्दा ईश्वरसँगको हाम्रो कम्पेरिजन जुन हुन्छ नि, त्यो अन्डरस्ट्यान्डिङमा हामी जब आउँछौँ तब हामीले परमेश्वरलाई बुझ्न थाल्छौँ। हाम्रो ह्युमन लजिकले, हाम्रो यो अन्डरस्ट्यान्डिङले हामी ईश्वरलाई कहिले पनि बुझ्दैनौँ। यदि त्यस्तो हो भने त आज संसारमा भएका ज्ञानी ज्ञानी मानिसहरूले अस्ति नै बुझिसकेको हुन्थ्यो, तर किन बुझ्न सक्दैन? किनकि येशू ख्रीष्टलाई बुझ्नको लागि चाहिँ नि बच्चा जस्तो, एउटा बच्चालाई तपाईँले घिनलाग्दो कुरा दिएर ल बाबु खाऊ त भनेर नराम्रो कुरा दिनुभयो भने, बिखै दिनुभयो भने उसले खाइदिन्छ कि ऊ इनोसेन्ट छ। प्रभुलाई बुझ्न चाहनुहुन्छ, लजिक लिएर आउनु हुँदैन। हामी आज चाहिँ के गर्दो रहेछ, ल हेरौँ त प्रभुले भनेर हामी आउनु हुँदैन। म चाहिँ कमजोर छु, मसँग केही पनि छैन, म तपाईँको चरणमा आउँछु। परमेश्वर तपाईँ ईश्वर हुनुहुन्छ, मलाई सहायता गर्नुहोस्। यो एउटा बाइबलले मत्तीमा भनेको छ नि, आत्मिकी दरिद्रता, दीनता, हामीमा एउटा सेन्स अफ दरिद्रता, हामीमा कमजोरीपनको महसुस हुनुपर्छ। मैले त्यो कमजोरी भन्दाखेरि आफैले आफूलाई कमजोर बनाउने होइन, तर आत्मिकी दरिद्रताको अनुभूति चाहिँ हामी सबैजनालाई हुनुपर्छ। आत्मिक रूपमा चाहिँ म कमजोर छु, I need help, मलाई सहायता चाहिएको छ, मलाई तपाईँको खाँचो छ, तपाईँ ईश्वरको खाँचो छ, म त एउटा मानिस हुँ भन्ने त्यो आभास चाहिँ हरेक मानिसको जीवनमा हुनैपर्छ। शारीरिक रूपमा कमजोर हुनु भनेको होइन मैले, शारीरिक रूपमा तपाईँ बलियो हुनुहोस्। तपाईँले भन्नुहोस् म बलियो छु, त्यो स्पिरिचुअल कुराहरूमा चाहिँ म कमजोर छु हे प्रभु, मलाई तपाईँको हेल्पको खाँचो छ भन्ने आवाज चाहिँ हामी सबैजनालाई हुनुपर्छ। अनि जब त्यो ठाउँमा हामी आइपुग्छौँ तब मात्रै हामी प्रभुलाई चिन्न सक्छौँ। आमेन। प्रभुलाई भेटाउन सक्छौँ। हेर्नुहोस् त, मानिसहरूले त्यतिखेर के भने, एलिया अगमवक्ताहरूमध्ये एकजना, बप्तिस्मा दिने यूहन्ना, यो त्यो भने। अनि येशू ख्रीष्ट साधारण अगमवक्ता भइदिएको भए त वाह है, मलाई यूहन्ना अगमवक्ता भन्छ यिनीहरूले, मलाई एलिया पो भन्छ यिनीहरूले, वाह मलाई त खुसी लाग्यो भन्नुभयो? भन्नु भएन। मान्छेले के भन्दैछ मलाई, यो भन्छन्, कसैले त्यो भन्छन्। आज मण्डली तपाईँले के भन्दै हुनुहुन्छ येशूलाई? चङ्गाइकर्ता, छुटकारा दिने, जुटाउने, मुक्तिदाता, उद्धारकर्ता, त्यति मात्रै हो प्रभुको नाम, त्यति मात्रै हामीले चिनेका छौँ प्रभुलाई। हेर्नुहोस् है, त्यस पछाडि चाहिँ अर्को प्रश्न येशूले सोध्नुहुन्छ। त्यस पछाडि सोधिने प्रश्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हालेलुया। मान्छेले के भने मलाई, यो भन्यो, त्यो भन्यो, त्यो भन्यो, ल ठिक छ, यिनीहरूले भनेको मध्येमा कुनै पनि एन्सर मिलेन मेरो बारेमा। अब म सोध्छु तिमीहरूलाई प्रश्न। 15 पदले भन्दैछ, उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? मान्छेले त मलाई यस्तो भन्यो, प्रभु भनेको त धेरैवटा बाटोमध्ये एउटा बाटो अरे, यो अरे, त्यो अरे, चङ्गाइकर्ता अरे, जुटाउने अरे, यो अरे, माया गर्ने, प्रेम गर्ने, एकदम प्रेमिलो एउटा ईश्वर रहेछ, देवी देवता रहेछ भनेर भन्यो अरे। ठिक छ, तर तिमी चाहिँ के भन्छौ? तिम्रो लागि चाहिँ म को हुँ? तिमीले चाहिँ के बुझेको छौ मेरो बारेमा? ल बताउ त तिमीहरूले। म यत्रो वर्ष तिमीहरूसँग बस्दाखेरि तिमीहरूले मेरो बारेमा के बुझ्यौ? आफैलाई प्रश्न सोधौँ, येशू मेरो लागि को? अनि यो प्रश्न सोध्दै गर्दाखेरि तपाईँहरूले मनमा त्यसको एन्सर छ तपाईँसँग। हाम्रो त धेरैचोटि येशू को हुनुहुन्छ भन्दाखेरि उहाँ त यस्तो उस्तो जुटाउने, कुनै के गर्ने कुनै के गर्ने त्यति मात्रै हुन्छ, होइन? र धेरैजना चर्चमा त्यही मोटिभेसनमा, त्यही प्रेरणामा पनि आइरहेको हुन्छ। यहाँ गयो भने चङ्गाइ हुन्छ अरे, यहाँ गयो भने पैसा जुट्छ अरे, यहाँ गयो भने यो हुन्छ अरे, यहाँ गयो भने त्यो हुन्छ अरे। अनि त्यो सबै कुराहरू राम्रो छ, त्यो सबै कुराहरू प्रभुले जुटाउनुहुन्छ। तर जब हामी यो बुझ्छौँ कि येशू चाहिँ यति मात्र रहेछ भन्ने, त्यहाँ चाहिँ हामीले ठुलो मिस गरिपठाउँछौँ येशूलाई बुझ्नको लागि। हेर्नुहोस् ल, येशू ख्रिस्ट चाहिँ नि जुटाउने, चङ्गाइ गर्ने, यो त्यो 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 मात्रै होइन। अब हेर्नुहोस् ल, म एउटा बाइबलबाट एउटा व्यक्तिको कथा तपाईँलाई भन्न चाहन्छु जो चाहिँ हामी सबैजनालाई थाहा छ। येशू ख्रिस्टलाई जब कुनै पनि व्यक्तिले चिन्छ नि, वास्तवमा नि उहाँ हामीले सोचेको जस्तो हुनुहुन्न। येशू ख्रिस्टलाई भेट्यो भने त उहाँले त धनी बनाइदिन्छ अरे, ए चर्च गयो भने त धनी हुन्छ अरे, यस्तो हामी सोच्छौँ नि। तर येशू ख्रिस्टलाई भेट्ने एकजना व्यक्ति छ, जखायस। जखायसले जिन्दगीभरि अर्कालाई लुटेर यति धेरै पैसा कमाएको छ उसले। अनि येशू ख्रिस्ट एक दिन त्यो बाटो, जखायस बस्ने ठाउँको बाटोबाट भएर जानुहुन्छ। उहाँलाई थाहा छ आज म जखायसलाई भेट्छु। त्यहाँनिर एउटा व्यक्ति छ जसलाई सबैले पापी भन्छ, जसले आफैलाई पापी भनेर महसुस गरेको पनि छ। त्यो व्यक्तिलाई आज म भेट्छु। उहाँ गइराखेको छ, तर उहाँले भन्नुभएको छैन, किनकि उहाँ ईश्वर हुनुहुन्छ, उहाँलाई थाहा छ। अनि जक्कैले येशू ख्रिस्टलाई भेट्ने इच्छा गर्छ, तर बाइबलले भन्दछ, हामी सबैलाई थाहा छ, पुड्को हुन्छ त्यो व्यक्ति। यहुदीहरू धेरै अल्गो मान्छेहरू हुन्छन्। अनि उसले चाहिँ अब त्यो पुड्को भएको कारणले उसले देख्न सक्दैन येशू ख्रिस्ट कहाँ छ कहाँ छ भिडमा। अनि ऊ चाहिँ कुदेर अगाडि पुगेर कतातिर येशू जाँदैछ, अनि त्यहाँ एउटा रुखमा चढ्छ माथि, र चढिकन चाहिँ आज चाहिँ येशू ख्रिस्टलाई हेर्नु पर्यो। अब भेट्ने त टाढैको कुरा हो, म जस्तो पापी मान्छे, तर म एकचोटि हेर्छु यो व्यक्ति को रहेछ। धेरैजनाले कुरा गरेको मैले सुनिरहेको छु। अनि उसले धेरै ठुलो आशा पनि गरेको थिएन येशूबाट, अनि येशूलाई उसले चिनेको पनि थिएन। तर येशू ख्रिस्टको बारेमा जब सुने उसले, उसको हृदयमा इच्छा भएको, म हेर्छु यो मान्छेको अनुहार कस्तो चाहिँ रहेछ, यो मान्छे निकै पो प्रख्यात छ त यो व्यक्ति। अनि उसले माथि रुखमा चढेर उसले येशू आउँदै गरेको दृश्यलाई हेर्न चाहन्छ। अनि येशू ख्रिस्ट आइपुगेपछि तलबाट यसो माथि हेर्नुहुन्छ येशूले, होइन? हामी सबैजनालाई थाहा छ। अनि भन्छ, ए जक्कै, कसले भने येशूलाई उसको नाम? कसले पनि भनेको छैन। तर येशू ख्रिस्ट चाहिँ ईश्वर हुनुहुन्छ, उहाँलाई थाहा छ। बाइबलले भन्दछ हामी सबैजनालाई उहाँले नाम काढीहरू बोलाउनुहुन्छ। आमेन। तपाईँले नभन्नुहोस् उहाँलाई तपाईँको नाम, तपाईँको जन्मिनेवाला बच्चाको नाम पनि उहाँलाई पहिल्यै थाहा छ। ए जक्कै, तिमी तल आऊ, आज चाहिँ म तिम्रो घर जान्छु। जक्कै त सरप्राइज भयो, तल आयो ओर्लेर, यति साह्रो सरप्राइज भयो। अनि येशूसँग अब यत्रो भिडले भेट्नु नपाएको त्यो येशूसँग ऊ जाँदैछ, त्यति प्रख्यात व्यक्तिसँग। अनि घर पुग्छ। घर पुगिसकेपछि हेर्नुहोस् त प्रिय, येशू ख्रिस्टले केही भनेको छैन जक्कैलाई, तिमी त पापी रहेछौ, तिमीले त धेरै लुटेको रहेछौ अरूहरूलाई, तिमी त बदमास मान्छे रहेछौ, तैपनि हेर म तिम्रो घरमा आएको छु, ठिकै छ, आज त तिमीले पश्चाताप गर। केही पनि भन्नु भएन। बाइबलमा केही पनि छैन त्यस्तो। तर येशू ख्रिस्ट गइकन जक्कैसँग बसेर भोज खानुभयो है। उहाँ बस्नु मात्रै भएको छ, जक्कै सरप्राइज छ, उहाँले केही भन्नुभएको छैन, बाइबलले त्यस्तो केही पनि भनेको छैन। अनि अचानक जक्कै उठ्छ र उठेर के भन्छ भन्दाखेरि, मैले नि प्रभु धेरै मान्छेहरूलाई ठगेर धेरै धनी भएको छु, धेरै धेरै करहरू उठाएर मैले धेरै थुपारेको छु र मानिसहरूको लागि एउटा पापी मान्छे हो म। तर जब मैले तपाईँलाई आज देखेर भेटेँ अनि मैले तपाईँलाई जब चिनेँ नि, अब चाहिँ म के भन्छु भन्दाखेरि, म मेरो धनको सबै कुराहरू मैले जतिजनाकोबाट चोरेर ढाँटेर छलेर लिएको थिएँ, म 4 गुणा बढी फिर्ता गरिदिन्छु। आमेन। र बाँकी सम्पत्ति चाहिँ म गरिब दुखीहरूलाई बाँडिदिन्छु। आमेन।
येशू ख्रीष्टलाई नि चिन्दाखेरि चाहिँ नि तपाईँले येशू ख्रीष्टबाट धनको आशा गर्नुहुन्न, तर तपाईँकोमा भएको कुराहरू तपाईँलाई दिन मन लाग्छ। चर्च गयो भने त धनी हुन्छ अरे, चर्च गयो भने त यो हुन्छ अरे, चर्च गयो भने त त्यो हुन्छ अरे। हुन्छ प्रिय, तर तपाईँले विचार गर्नुहोस्, एउटा मान्छेले जब येशूलाई चिन्छ नि, संसारले भनेको जस्तो तपाईँ त एलिया अरे, तपाईँ त यो अरे, तपाईँ त त्यो अरे भन्नुहुन्न। तपाईँले जब येशूलाई डाइरेक्टली देख्नुहुन्छ, डाइरेक्टली भेट्टाउनुहुन्छ र चिन्नुहुन्छ नि, तपाईँले भन्नुहुन्छ मलाई तपाईँबाट अब केही चाहिँदैन, अब मेरोमा जे छ नि त्यो चाहिँ म तपाईँको लागि दिन्छु। आमेन। When you know him, जब तपाईँले चिन्नुहुन्छ येशूलाई। तर जबसम्म तपाईँले येशूलाई चिन्नुहुन्न नि, तपाईँ र म जहिले पनि मगन्ते भएर चर्च गयो भने चर्चले के दिन्छ अरे, चर्च गयो भने चर्चले के जुटाइदिन्छ अरे, चर्च गयो भने के हुन्छ अरेमा मात्रै हाम्रो चर्च आउने कुरा भइराखेको हुन्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँको पनि जीवनशैली त्यहाँनिर छ भने तपाईँले येशूलाई राम्रोसँग चिन्नु भएको छैन। तर जुन दिन तपाईँले येशूलाई भेटाउनुहुन्छ नि, तपाईँ अर्को आयाममा पुग्नुहुन्छ। संसारको धन सम्पत्ति चङ्गाई यो त्योको आयाममा तपाईँ हुनुहुन्न, तपाईँ अर्को आयाममा पुग्नुहुन्छ र भन्नुहुन्छ जे जति छन् म प्रभु येशूको लागि दिन्छु। येशूलाई चिनेपछि चाहिँ दिने कुरा हुन्छ। समर्पण गर्छु, के भनेको त्यो? प्रभु सबै कुरा तपाईँको लागि दिनु परेमा यो जीवन पनि हाजिर छ। समर्पण भनेको चाहिँ त्यो। प्रभुलाई जब तपाईँ र मैले चिन्छौँ, तपाईँ र म त्यो ठाउँमा आइपुग्छौँ। तर जबसम्म क्रिस्चियन धर्मलाई चिन्छौँ, चर्चलाई चिन्छौँ, पास्टरलाई चिन्छौँ, सबै विधि विधान चिन्छौँ, तर यीशुलाई चिनेको छैनौँ नि, हाम्रो जहिले पनि सोच त्यहीँनिर हुन्छ, मैले के पाउँछु, मेरो खाँचो के हो। बिहान उठ्ने बित्तिकै प्रभु आज मलाई यो चाहिएको छ, त्यो चाहिएको छ, ऊ चाहिएको छ, त्यो चाहिएको छ, त्यति मात्रै हुन्छ हाम्रो। तर जब तपाईँ घनिष्ठतामा प्रभुलाई चिनेर जानुहुन्छ, तपाईँको प्रार्थना अर्को लेभलमा पुग्छ, तपाईँको अन्डरस्ट्यान्डिङ अर्को लेभलमा पुग्छ। When you know him, जब तपाईँ चिन्नुहुन्छ प्रभुलाई। मानिसहरूले मलाई यो र त्यो भन्छन्, तर तिमीहरू के भन्छौ, म को हुँ? येशू ख्रीष्टले त्यहाँनिर एउटा उत्तर खोज्दै हुनुहुन्छ। हेर्नुहोस् है, उत्तर खोज्दै हुनुहुन्छ। आज पनि लिभाइट्स मण्डलीभित्र जतिजना तपाईँहरू हुनुहुन्छ, तपाईँ हरेकको हृदयमा परमेश्वर येशूले प्रश्नहरू सोधिराख्नु भएको छ। म को हुँ तेरो लागि? जुटाउने, यहोवा यिरे, यहोवा निसी, यहोवा रफा, को म तेरो लागि? Who am I? म को तेरो लागि? यो प्रश्नको उत्तर चाहिँ तपाईँ र मेरो जीवनबाट प्रत्येकको हृदयबाट प्रभुले खोजिराख्नु भएको छ। अनि जुन दिन त्यसको एन्सर यीशुले भेटाउनुहुन्छ नि एउटा व्यक्तिमा, बडो गजब हुन्छ त्यहाँनिर। हालेलुया। यो चाहिँ एउटा पर्सनल लेभलको प्रश्न हो। मेरो बाउआमाले विश्वास गर्नुभएको थियो, त्यही भएर म पनि क्रिस्चियन हो। मेरो गाउँमा त सबैजना चर्च जान्छ, त्यही भएर म पनि जान्छु। हाम्रो त कुलदेवतै यीशु हो, किनभने हामी त अरूको कुनै पनि देवी देवता थाहा छैन, हाम्रो बाउआमा नै जानुहुन्थ्यो, त्यही भएर म पनि जान्छु। कुलदेवता होइन यीशु, त्यस्तो हुँदैन कुलको देवताहरू। येशू चाहिँ एक एक जनाको लागि ईश्वर हुन चाहनुहुन्छ। आमेन। तपाईँले आफैले चिन्नुपर्छ उहाँलाई। तपाईँको आमा बाउले यीशुलाई चिनेर हुँदैन, तपाईँको श्रीमतीले यीशुलाई चिनेर हुँदैन, तपाईँको श्रीमानले यीशुलाई चिनेर हुँदैन, तपाईँको साथीले यीशुलाई चिनेर हुँदैन। तपाईँ आफैले चिन्नुपर्छ र निर्णय गर्नुपर्छ। It is so personal. यो व्यक्तिगत विश्वासको कुरा हो, चिनाइको कुरा हो। कुनै पनि मान्छे आमा विश्वासी भएर छोरा स्वर्ग जाँदैन। त्यही भएर यीशुले सोध्नु, मान्छेहरूले त यो भन्छन्, यहुदीहरूले यो भन्छन्, तिमीहरूको धर्मले यो भन्छ मलाई, तर तिमीहरू के भन्छौ, म को हुँ? म को हुँ तिम्रो लागि? सबैजनाको लागि आज यो प्रश्न छ है प्रिय। म तपाईँहरू सबैजना आह्वान गर्न चाहन्छु, तपाईँको लागि येशू को हुनुहुन्छ? कसैले क्रिस्चियनको बारेमा बतायो, त्यही भएर मलाई मन पर्यो। त्यहाँनिर गएपछि केही पनि चढाउनु पनि पर्दैन रहेछ, सजिलो रहेछ, मर्दा पर्दा पनि। त्यही भएर मलाई त त्यहीँ सजिलो लाग्यो, राम्रो लाग्यो। जाने बित्तिकैदेखि कामहरू बन्न थाल्यो, फाप्यो मलाई त। यो फाप्ने कुराहरू मनपर्ने कुरा होइन। यो चाहिँ नि सारा स्वर्ग र पृथ्वीलाई सृष्टि गर्ने परमेश्वरलाई चिन्ने र भेट्ने कुरा हो। आमेन। तपाईँसँगको सम्बन्धित कुरा होइन यो।
मलाई के चाहिएको छ त्यसको सम्बन्धको कुरा होइन। आज सारा संसारलाई सृष्टि गर्ने परमेश्वर, आज हामी पापमा, मानिसहरू पापमा मरिरहेका छौँ र हामी कोही पनि स्थायी रूपमा यो संसारमा बस्न सक्दैनौँ। हामी सबैलाई थाहा छ मृत्युलाई हामीले छल्न सक्दैनौँ। एक दिन न एक दिन हामी यो शरीरलाई छोड्नै पर्छ भनिकन हामीलाई कन्फर्म भए तापनि हामी यति साह्रो अटेरी भएर बसिरहेका हुन्छौँ। तपाईँ र मैले येशू ख्रीष्टलाई चिन्नु भनेको चाहिँ अनन्त जीवनलाई बुझ्नु हो। यूहन्ना 17 अध्यायको 3 पदले के भन्छ भन्दा, अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन्। टु नो गड, परमेश्वरलाई चिन्नु। सत्य अनि जीवित परमेश्वर एकजना मात्रै छ, जसले त्यो सत्य अनि जीवित परमेश्वरलाई चिन्छ। अनन्त जीवन भनेको टु नो गड, परमेश्वरलाई चिन्नु हो। अनि त्यति मात्र होइन, र तपाईँले पठाउनु भएको ख्रीष्टलाई चिनुन्। येशूलाई चिन्नु चाहिँ, येशूलाई जान्नु चाहिँ अनन्त जीवन हो। मानिसहरूले के भन्छन्, म को हुँ? तपाईँ त एलिया हुनुहुन्छ अरे, तपाईँ त यो हुनुहुन्छ अरे, तपाईँ त त्यो हुनुहुन्छ अरे। येशू ख्रीष्टले चेलाहरूलाई सोध्नुभयो, तिमीहरूलाई म सोध्छु, तिमीहरूको लागि चाहिँ म को हुँ? 15 पदमा उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ म को हुँ? सिमोन पत्रुसले जवाब दिए, चेलाहरूमध्येमा एकजना व्यक्तिले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ। तपाईँ चाहिँ मिरेकल वर्कर हुनुहुन्छ भनेन, तपाईँ चाहिँ एकदम खतरा खतरा अचम्मको काम गर्ने, ढुङ्गालाई रोटी बनाउने, तपाईँ चाहिँ समुद्रलाई पनि शान्त गराउने, यो मिराकलपट्टि ऊ गएन। उसको एन्सरमा त्यहाँनिर कुनै पनि तपाईँ र मलाई चाहिएको निडसँग बेस्ट कुराहरू एन्सर छैन त्यहाँनिर। यहुदीहरूले एन्सर चाहिँ के दियो भन्दाखेरि, मान्छेले को हो यीशु भनेर भन्दाखेरि उनीहरूलाई जे चाहिएको थियो त्यो कुराहरूको एन्सर दिए। जसरी आज हामीले गर्छौँ, यीशु ख्रीष्ट को हो भन्दाखेरि, उहाँ त अब म गाह्रो साह्रो पर्दाखेरि सम्झिन्छु बेला बेलामा, त्यस्तै गाह्रो पऱ्यो भने उहाँको नाम जप्छु। तिमीहरूको लागि म को हुँ? तब पत्रुसले के भन्यो भन्नुहोस् त, तपाईँ ख्रीष्ट हुनुहुन्छ। ख्रीष्ट भनेको चाहिँ अनोइन्टेड वान, अभिषिक्त जन, परमेश्वरले अभिषेक गरेर पठाउनु भएको व्यक्ति हुनुहुन्छ। जीवित परमेश्वरको पुत्र हुनुहुन्छ तपाईँ। हेर्नुहोस् है, येशूलाई देवी देवताहरूमध्ये एकजना रहेछ, उहाँ पनि राम्रै देवी देवता रहेछ भनेर चिन्ने होइन। यहाँ त्यो भनेको छैन। डाइरेक्ट चिन्नुपर्छ येशूलाई। You have to know directly who is. उहाँ को हुनुहुन्छ? उहाँ जीवित परमेश्वर हुनुहुन्छ। आमेन। जब एउटा व्यक्तिले येशूलाई सिधा चिन्छ, यताको हेल्प लिएर उताको हेल्प लिएर उहाँले यस्तो काम गर्नुभयो र त्यही भएर उहाँ चङ्गाइ गर्दो रहेछ, उहाँले यस्तो काम गर्नुभयो र त्यही भएर उहाँ अलिकति जादुगर टाइपको मान्छे रहेछ, होइन, त्यो प्रकारले होइन। स्ट्रेट चिन्नुपर्छ को जीवित परमेश्वरको अभिषिक्त तपाईँ हुनुहुन्छ, तपाईँ ख्रीष्ट हुनुहुन्छ। आमेन। येशू ख्रीष्टले खोज्नु भएको एन्सर चाहिँ त्यो। अनि जब त्यो एन्सर जब एउटा विश्वासीले भेटाउँछ, तब येशू ख्रीष्टले के भन्नुभयो हेर्नुहोस् त, 17 पद। येशूले तिनलाई भन्नुभयो, योनाको छोरा सिमोन, तिमी धन्यको हौ। हालेलुया। अब परमेश्वरले भन्दैछ पत्रुसलाई, तिमी धन्यको हौ पत्रुस, you are blessed, तिमी धन्यको हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन। किनकि मान्छेको एन्सर त के छ, मान्छेलाई के चाहिएको छ त्यही हो उसको एन्सर। तपाईँ दुःखमा हुनुहुन्छ, येशू ख्रीष्टलाई सम्झिनु भयो, तपाईँले के सम्झिनुहुन्छ? मलाई दुःखमा सहायता गर्ने एकजना देवता, उहाँ तपाईँको परमेश्वर हुनुहुन्छ। उहाँ सृष्टिकर्ता जीवित परमेश्वर हुनुहुन्छ, जसले आकाश र पृथ्वी र यावत थोकलाई सृष्टि गर्नुभयो। उहाँ एकमात्र जीवित परमेश्वर हुनुहुन्छ। यो कुरा जब मानिसले बुझ्छ तब उसले परमेश्वरलाई चिन्छ। आमेन। यहाँ पत्रुसले के, तपाईँ जीवित परमेश्वरका पुत्र हुनुहुन्छ, यानि कि तपाईँ आफै परमेश्वर हुनुहुन्छ। तपाईँ स्वर्गबाट आउनुभएको, तपाईँ यहाँ कुनै पनि अरूले भनेको जस्तो तपाईँ अगमवक्ता पनि हुनुहुन्न, तपाईँ यो पनि हुनुहुन्न, तपाईँ त्यो पनि हुनुहुन्न। तपाईँले असल कामहरू गर्नुभएको छ, तपाईँले चङ्गाइहरू गर्नुहुन्छ, तपाईँले छुटकारा दिनुहुन्छ, तर तपाईँको त्यो चरित्र मात्रै हो। तर त्योभन्दा पनि बढी चाहिँ तपाईँ चाहिँ ईश्वर हुनुहुन्छ, एकमात्र जीवित परमेश्वर। आमेन। येशूलाई चाहिँ हामीले त्यसरी चिन्नुपर्छ मण्डली। येशू भन्ने बित्तिकै जहिले पनि हात थापिरहेको, जहिले पनि येशूको बारेमा सोचे कि इन्सुरेन्स, सहायता, आशिष मात्रै होइन। येशू ख्रीष्ट सहायता त उहाँले गर्नुहुन्छ, त्यो उहाँको स्वभाव हो। उहाँ सहायता हुनुहुन्न, सहायता उहाँको स्वभाव हो। आमेन।
उहाँ चाहिँ जुटाउने एउटा होइन, उहाँ परमेश्वर हुनुहुन्छ। उहाँको स्वभावमा हामीलाई उहाँले प्रेम गरेको कारणले उहाँले हामीलाई खाँचो पर्दा जुटाउनुहुन्छ। मेरो छोरीले मलाई खालि बाबा भन्ने बित्तिकै ए मलाई पुर्याउने, जुटाउने, मेरो खाँचो पुरा गरिदिने मात्रै सोच्यो भने त बोरिङ हुन्छ नि, हो कि नै प्रिय? त्यो रिलेसनसिप त अप्ठ्यारो रिलेसनसिप हुन्छ नि। अनि भोलि पर्सि छोरीहरू ठुलो भइसकेपछि त्यहाँदेखि अब तपाईँहरूको काम सिधै मेरो जीवनमा अब गएँ म त है, किनभने अब मलाई उसले चिनेकै त्यति थियो। बाउ भनेको चाहिँ जुटाउने हो, यसले जुटाइरहेछ, खुवाइरहेछ, पिलाइरहेछ, दिइरहेछ, उसको काम हो यो, उसले गर्नै पर्छ। त्यसबाट सिधै हाम्रो सम्बन्ध, मेरो खाँचो पुरा भयो, म ठुलो भयो, अब आफै सक्छु, ल आफ्नो बाटो। त्यो सम्बन्ध कस्तो सम्बन्ध हुन्छ? आज प्रभुसँग हामीले त्यस्तै खाले सम्बन्ध गरिरहेछौँ। प्रभुलाई बुझेका छैनौँ नि त, आधा कोल्चो मात्रै बुझेका छौँ। प्रभुलाई तपाईँले बुझ्नु हो भने तपाईँसँग भए पनि नभए पनि तपाईँको हृदयभित्र प्रभुको लागि प्यासन हुन्छ। आमेन। हिजो गाह्रो हुँदा जुटाउनु भयो प्रभु, तपाईँको विश्वसनीयताको लागि धन्यवाद, तपाईँले जुटाउनु भयो, तपाईँको नाम चाहिँ साँच्चै नै सही रहेछ यहोवा यिरे। तर पछि गएर जुटाउनु भएन प्रभुले र तपाईँको अभाव पुरा भएन, अनि त्यतिखेर चाहिँ त यो त खतम रहेछ, यो त झुट पो रहेछ भनेर हामी भन्न थाल्यौँ भने त हामीले प्रभुलाई चिन्यौँ? चिनेनौँ। पत्रुसले नि येशू ख्रिस्टलाई खोइ कसरी हो उसले अचानक त्यो कुरा भन्यो, तपाईँ ख्रिस्ट हुनुहुन्छ। आज हामी हरेकले नि येशू ख्रिस्टलाई चाहिँ विभिन्न प्रकारको अरू उपनामहरूद्वारा हामी नचिनौँ उहाँलाई, उहाँलाई उहाँको मेन नामबाट चिनौँ हामी। हालेलुया। डाइरेक्ट चिनौँ हामी उहाँलाई। आमा बाउको कारणले, छोराछोरीको कारणले, बुहारीको कारणले, कोनिको कारणले, कुलदेवताको कारणले होइन, स्ट्रेट डाइरेक्ट तपाईँले ख्रिस्टलाई चिन्नु र तपाईँको हृदयभित्र त्यो कन्भिक्सन हुनु कि तपाईँ चाहिँ ख्रिस्ट हुनुहुन्छ, परमेश्वरको पुत्र। ख्रिस्टलाई राम्रोसँगले चिन्ने मान्छे र क्रिस्चियन संस्कृति र धर्मलाई चिन्ने मान्छेमा आकाश पतालको फरक हुन्छ। जिउने तरिकाहरूमा, सोच्ने तरिकाहरूमा धेरै फरक हुन्छ। तपाईँ ख्रिस्ट हुनुहुन्छ, मलाई कुनै पनि अरू एभिडेन्स चाहिँदैन, मलाई कुनै पनि अरू सप्लिमेन्टरी एभिडेन्सहरू चाहिँदैन तपाईँलाई प्रमाण गर्नको लागि। स्ट्रेट फरवर्ड तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। अनि येशू ख्रिस्टले भन्नुभयो, धन्य हो सिमोन तिमी, यो कुरा चाहिँ तिमीलाई कुनै मानिसले दिएको होइन, तर स्वर्गमा हुनुहुने मेरो पिताले तिमीलाई प्रकट गर्नुभएको। मर्कुस 10 अध्याय 17 देखि लिएर 23 सम्म। येशू बाटोमा जाँदै हुनुहुँदा एकजना धनी मानिस दौडेर उहाँ कहाँ आए, उहाँको अगाडि घुँडा टेक्यो र उहाँलाई सोध्यो, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? के प्राप्त गर्नलाई अरे? अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? येशूले जवाब दिनुभयो, तिमी किन मलाई असल भन्छौ? हे असल गुरु, अनन्त जीवन पाउन मैले के चाहिँ गर्नुपर्छ? येशू ख्रिस्टले काउन्टर क्वेसन सोध्दै हुनुहुन्छ, तिमी मलाई किन असल भन्छौ? तिम्रो प्रश्न आफैमा उत्तर तिमीले दिइराखेका छौ। असल किन भन्यौ तिमीले मलाई? किनकि असल त अरू कोही पनि छैन, परमेश्वर मात्रै हुनुहुन्छ। यदि तिमीले मलाई असल भन्दैछौ भने अर्को हिसाबले तिमीले मलाई परमेश्वर भन्दैछौ। क्वेसनभित्र नै एन्सर यीशुले दिनुभएको छ। अघि मैले यूहन्ना 17:3 पद पढेँ। अब अनन्त जीवन भनेको चाहिँ त्यो हो, तपाईँ परमेश्वरलाई चिन्नु। येशू ख्रिस्टले त्यस पछाडि उसलाई भन्नुभयो, तिमीले बुझ्नु चाहेको यही त होला, तिमीले धर्म र कर्महरू गरेर चाहिँ तिमीले अनन्त जीवन पाउँछु भनेर आशा गरेको हौला। त्यही कारणले गर्दाखेरि अब म तिमीलाई भन्छु, तिमीले व्यवस्था पुरा गर्यौ, आमा बुवाको आदर गर्नु, यो त्यो, व्यवस्था त मैले पुरै पुरा गरेको छु। अनि येशू ख्रिस्टले फर्दर भन्नुभयो, ए त्यसमा तिमीलाई एउटा कुराको अभाव छ, जाऊ तिम्रो सम्पत्तिहरू बेच र सम्पत्ति सबै गरिब दुखीलाई बाँड, अनि आइकन मेरो पछाडि लाग, किनकि तिमीले भन्यौ म असल गुरु, म ईश्वर हुँ, मेरो पछि लाग, अनि तिमीलाई अनन्त जीवन हुनेछ। हेर्नुहोस् त, यहाँनिर परमेश्वरलाई चिन्ने कुरामा अघि जक्कैको जस्तो के देख्नुभयो? प्रभुलाई पाउँदाखेरि चाहिँ धन सम्पत्ति देखियो, यहाँनिर देखिएन, तर भएको कुरा पनि यहाँ गुमाउनु पर्ने कुराहरू हामी देख्दछौँ। त्यो धनी व्यक्तिले यीशुलाई चिनेन, त्यो ठिकै छ, किनकि येशूलाई सबैले चिनेको हुँदैनन्। त्यही भएर सुसमाचार प्रचार गर्ने कुरा, मानिसहरूलाई गएर भनिदिने कुरा प्रभुले हामीलाई आज्ञा दिनुभएको छ। र यो व्यक्तिले पनि येशूलाई चिनेको छैन, त्यो एकदम सही छ। तर येशूलाई चिन्ने मौका चाहिँ उसलाई थियो। अनि येशूले स्ट्रेट भनिदिनु भएको थियो कि तिमी जोसँग बोल्दैछौ त्यसले नै तिमीलाई अनन्त जीवन दिन्छ। त्यो व्यक्तिलाई तिमीले चिनेपछि तिमीले अनन्त जीवन पाउँछ। त्यही भएर तिमी जाऊ, धन सम्पत्ति बेच अनि आइकन मेरो पछि लाग, म अनन्त जीवन दिने। तर त्यो व्यक्तिको अनुहार उदासिलो भएर ऊ फर्क्यो, किनकि बाइबलले भन्दछ उसँग धेरै धन सम्पत्ति थियो। धन सम्पत्तिको इस्यु यहाँनिर होइन, तर यहाँ के भयो भनेर भन्दाखेरि, प्रब्लम चाहिँ यहाँ के भयो भनेर भन्दाखेरि, त्यो व्यक्तिलाई येशू चिन्नको लागि चाहिँ धन सम्पत्तिले बाधा दियो। अघि यूहन्ना 17:3 पद हामीले पढ्यौँ, त्यहाँ के भन्यो कि अनन्त जीवन भनेको चाहिँ यो हो कि तपाईँ परमेश्वरलाई चिन्नु। यो व्यक्ति येशूको अगाडि नै उभिरहेको थियो, येशूलाई नै गएर त्यो प्रश्न पनि सोध्यो, तर येशूलाई चिन्न सकेन। येशू र त्यो व्यक्तिको बिचको अन्तर, फिजिकल्ली त्यो डिस्टेन्स लामो नभए तापनि सोचमा र अन्डरस्ट्यान्डिङमा चाहिँ धेरै ठुलो ग्याप क्रिएट भयो त्यहाँनिर। त्यही भएर आज हामी पनि धेरै वर्षसम्म चर्च गएर पनि परमेश्वरसँग आराधना गरेर प्रार्थना गरेर धेरै कुराहरू गरे तापनि हामीले कहीँ कतै यो व्यक्तिको लागि येशूलाई चिन्ने एउटा बाधक धन सम्पत्तिको कारणले उसलाई त्यो अन्डरस्ट्यान्डिङमा आउनबाट रोकिदियो, बाधा बनाइदियो भने तपाईँ र मेरो जीवनमा पनि के कुराहरू त्यस्तो छ जसले गर्दाखेरि तपाईँ येशूसँगै उभिराख्नु भएको छ तैपनि येशूलाई तपाईँले चिन्न सक्नुभएको छैन। येशूसँगै बोलिराख्नु भएको छ तैपनि येशूलाई तपाईँले भेट्टाउनु भएको छैन। एउटा पुरानो गीत छ नि, सागर कितना मेरे पास है, फिर भी मेरे जीवन के रे प्यासे है। हैन, समुद्रमै बसिरहेको छु तैपनि कति तिर्खा लागेको, पानी पानीमाथि बसिरहेको छु। कतै हाम्रो जीवन वर्षौँदेखि क्रिस्चियन भएर पनि यस्तै त भएको छैन। धेरैचोटि हाम्रो जीवनमा के हुन्छ भन्दाखेरि नि, हामी अनन्त जीवनको लागि धेरै सोच्दैनौँ, हामी आत्माको जीवनको लागि धेरै सोच्दैनौँ, अनि हामी त्यसको लागि धेरै फिक्री पनि गर्दैनौँ। हामी केवल फिक्री के को लागि गर्दछौँ भने आजको संसार, आजको शरीरको लागि मात्रै हाम्रो दौडान, हाम्रो जिन्दगीभरिको दुःख र मेहनत आजको कुराहरूसँग मात्रै आधारित भइरहेको हुन्छ। तर अनन्त जीवन पाउनु भनेको चाहिँ येशू ख्रीष्टलाई चिन्नु हो। आमेन। र व्यक्तिले कस्तो ठुलो मौकालाई मिस गरी पठाए। उसले बुझेको थिएन येशू ख्रीष्टलाई, तर उसलाई इन्भिटेसन थियो, तिमीले मलाई पछ्याऊ, अनन्त जीवन दिने परमेश्वर चाहिँ म नै हुँ। येशू ख्रीष्ट सामरी स्त्रीसँग यूहन्ना 4 अध्यायमा कुरा गर्दै गर्दाखेरि संक्षिप्तमा पढिदिन्छु। येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेको भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो। आमेन। तिमीसँग बोल्दै गरेको मान्छेलाई तिमीले चिनेको भएदेखि नि तिमीले उसँग जीवन माग्ने थियौ र उसले तिमीलाई त्यो जीवन दिने थियो, त्यो पानी दिने थियो, जुन पानी खाएर फेरि कोही पनि तिर्खाउनेवाला छैन। यो पानी त धेरैले खाए, पिता पुर्खाहरूले यो याकुबले खनेको इनार हो र यहाँबाट धेरैले पानी खाएर ती सबैजना मरेर गए। तर जुन व्यक्तिसँग आज तिमी कुरा गर्दैछौ, यदि त्यो व्यक्तिलाई तिमीले चिनेको भएदेखि तिमीले माग्ने थियौ र त्यो व्यक्तिले तिमीलाई त्यो पानी दिने थियो, जुन पानी खाएर तिमी फेरि कहिले पनि तिर्खाउँदैनौ। चिन्ने कुरा, टु नो जिजस। अनन्त जीवन चाहिँ उहाँलाई चिनेर आउँछ, क्रिस्चियन धर्मलाई चिनेर आउँदैन, तपाईँको खाँचो पुरा भएर पनि आउँदैन। सो त्यस कारणले गर्दाखेरि आज म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, त्यस पछाडि पत्रुसलाई भन्नुभएको कुरा तपाईँ र मैले एकचोटि विचार गरौँ है। त्यहाँ के भन्दैछ, जब पत्रुसले येशू ख्रीष्टलाई, तपाईँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको पुत्र, जीवित परमेश्वरको पुत्र, तपाईँ नै परमेश्वर हुनुहुन्छ भनेर जब पत्रुसले आफ्नो मुखले स्वीकार गरे, बुझे, तब 18 पदले भन्दैछ, म तिमीलाई भन्दछु पत्रुस कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। हालेलुया। सुन्नुहोस् है, मण्डली आएर चर्चभित्र आएर वर्षौँदेखि दशांश भेटी हालेर प्रार्थनामा सङ्घ सेवा सङ्गतिमा कुदेर चर्च हुन्छ भनेको छैन है बाइबलले। यो कुरामा चाहिँ हामी कहिले पनि नझुक्यौँ। चर्च चाहिँ तपाईँ त्यतिखेर बन्नुहुन्छ, म मेरो मण्डली चाहिँ त्यो चट्टानमाथि स्थापित गर्छु भनेको छ। येशू ख्रीष्टले तिमी चर्च आउँदै गर, तिमी मण्डली जाँदै गर, अनि त्यतिखेर चाहिँ अनि बिस्तारै बिस्तारै तिमीमाथि चाहिँ म मण्डली स्थापित गर्छु भन्नुभएको छैन। चर्च आएर बप्तिस्मा लिएर चर्च स्थापित हुँदैन। तर यो कन्फेसन जो पत्रुसले गरे नि, तपाईँ ख्रीष्ट हुनुहुन्छ। हालेलुया। जीवित परमेश्वरको पुत्र, मलाई अरू कुनै पनि सहायता चाहिँदैन तपाईँलाई चिन्नको लागि। I know you directly. मलाई कसैले भन्नु पर्दैन अब तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, मैले तपाईँलाई चिने हो। यो कन्फेसन, त्यो अन्डरस्ट्यान्डिङ जब तपाईँ र मेरो जीवनमा आउँछ, तब त्यो व्यक्तिमाथि मात्रै प्रभु येशूले भन्दै हुनुहुन्छ, तिमी पत्रुस हौ। तिमी चाहिँ चर्च आएको कारणले गर्दाखेरि चाहिँ म तिमीलाई यो शक्ति र बल दिन्छु भन्नुभएको छैन। तिमी चर्च आऊ र म तिमीलाई शक्ति र बल दिन्छु भन्नुभएको छैन। हेर्नुहोस् है, मण्डली झुकिरहेको छ, मण्डली झुकिरहेको छ। स्ट्रेट फरवर्ड कुरा छ। एभ्रीबडी, हरेक इन्डिभिजुअलले येशू ख्रीष्टलाई उहाँ जो हो त्यसरी नै चिनेको हुनुपर्छ। आमा बाउले भनेको कारणले, साथीले चर्च जाउँ भनेर गएको कारणले, वर्षौँ भइसक्यो चर्च आएको, वर्षौँ भइसक्यो भेटिहालेको, तर प्रभु येशू ख्रीष्टलाई चिनेकै छैन। जबसम्म व्यक्तिगत रूपमा एकजना व्यक्तिले येशू ख्रीष्टलाई चिन्दैन, पत्रुसले भन्छ, तपाईँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको पुत्र। त्यतिखेर येशूले भन्नुभयो, तिमीलाई यो कुरा चाहिँ स्वर्गले बताएको, मान्छेले बताएको होइन। अब सुन, तिमीले मलाई चिनेको कारणले म तिमीलाई भन्दैछु, म मेरो चट्टान चाहिँ तिमीमाथि बसाल्छु, तिम्रो विश्वासमाथि चट्टान बसाल्छु। यो बिल्डिङ होइन चर्च, तपाईँ हुनुहुन्छ, तपाईँको विश्वास, because you know, तपाईँले येशूलाई चिन्नुभयो, तपाईँ चर्च हुनुहुन्छ। येशूलाई चिन्नु चाहिँ तपाईँ मण्डली हुनु हो। यहाँ सेवा सङ्गति आएर धेरै वर्षसम्म आएर होइन प्रिय, बाइबलले त्यो भनेको छैन। क्रिस्चियन धर्म मानेर हुँदैन, येशूलाई भेट्टाउनुपर्छ, येशूलाई चिन्नुपर्छ। जब तपाईँले येशूलाई भेट्टाउनुहुन्छ र चिन्नुहुन्छ, तब मात्रै तपाईँ चर्च बन्नुहुन्छ। क्रिस्चियन धर्मको फलोवर भएर तपाईँ अनन्त जीवन पाउँछ भनेर बाइबलले ग्यारेन्टी दिएको छ। यो कुरा तपाईँले मैले बुझ्नु जरुरी छ। यहाँ के भन्दैछ? म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। कुन चट्टान? त्यो विश्वास चाहिँ त्यो चट्टान हो। येशू ख्रीष्टलाई प्रभु भन्ने विश्वास, येशूलाई ख्रीष्ट भन्ने, तपाईँ स्वर्गबाट आउनुभएको जीवित परमेश्वरको पुत्र हुनुहुन्छ, मैले तपाईँलाई चिने। जब त्यो व्यक्तिले चिन्छ येशूलाई, तब त्यसलाई उहाँले चट्टान भन्दै हुनुहुन्छ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। हालेलुया। हामी धेरैचोटि नरकको ढोकाको विरुद्धमा हामी प्रार्थना गरिरहेका हुन्छौँ, तर हामीले स्योर गर्नुपर्ने कुरा चाहिँ के हामी मण्डली हौँ? क्रिस्चियन धर्म फलो गरेर मण्डली हुन्छ भनेको छ? चर्च गएर मण्डली हुन्छ भनेको छ बाइबलले? भनेको छैन। तर के भन्दैछ? येशूलाई जसले चिन्छ, चिनेर मात्रै हुँदैन, उसले मुखले कन्फेस गर्छ तपाईँ ख्रीष्ट हुनुहुन्छ, तब मात्रै उहाँले त्यसलाई मण्डली भन्नुहुन्छ। त्यसपछि 19 पदले भन्छ, म तिमीलाई स्वर्गको राज्यको साँचाहरू दिनेछु। हालेलुया। हेर्नु त कस्तो शक्तिशाली कुरा छ। म तिमीलाई स्वर्गको राज्यको साँचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्छौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। आमेन। आज इतिहासलाई हेर्नुहोस् न तपाईँहरूले, साँच्चीकै मण्डली भएको मान्छेलाई तपाईँले हेर्नुहोस् न, उनीहरू कति शक्ति र अधिकारमा जीवन बिताएको छ हेर्नुहोस् न। आजको मण्डलीलाई हेर्नुहोस् न तपाईँले, मण्डली गएको वर्षौँ भइसकेको हुन्छ, तर जीवनमा केही पनि शक्ति पनि छैन, केही बल पनि छैन, जहिले पनि न्यास्रो भएर बसेको छ, शैतानको धुलाइ खाएको छ रात दिन है। मण्डली स्वर्गमा स्वर्गको कुराहरूलाई पनि चेन्ज गर्न सक्ने अधिकार हामीलाई दिएको छ भन्दैछ। तिमीले यहाँ जे बाँध्छौ स्वर्गमा समेत बाँधिनेछ। के प्रिय, आज यो कुरा पढ्दै गर्दाखेरि के प्रभुको वचन झुटो छ? छैन। यदि यो मैले पढ्दै गरेको वचन यदि झुटो छ भने त नि तपाईँ र म सबैजना फस्यौँ, सबैजना फस्यौँ। हामी यहाँ नाटक गर्दैछौँ। तर यदि तपाईँलाई लाग्छ प्रभुको वचन सत्य छ र उहाँ झुट बोल्नुहुन्न भने नि, मण्डलीलाई दिएको अधिकारलाई हेर्नुहोस्। तिमीलाई म स्वर्गको राज्यको साँचोहरू म तिमीलाई दिन्छु, तिमीले संसारमा जे कुराहरू बाँध्छौ त्यो माथि स्वर्गमा समेत बाँधिन्छ। कत्रो ठुलो अधिकार र शक्ति मण्डलीलाई दिएको छ। कुन मण्डली? जुन व्यक्तिले प्रभु येशू ख्रीष्टलाई फेस टु फेस चिनेको छ। साथीसँग चर्च गएको कारणले होइन, आमा बाउ चर्च गएको कारणले गर्दाखेरि होइन, वर्षौँदेखि यही धर्म मानेको कारणले गर्दाखेरि होइन। तपाईँ एक एकजनाले यदि फेस टु फेस प्रभुलाई जुन दिन चिन्नुहुन्छ नि, त्यही दिन तपाईँलाई प्रभुले भन्नुहुन्छ, तिमी चाहिँ पत्रुस हो, तिमी चाहिँ चट्टान हो, तिम्रो विश्वासमाथि चाहिँ म मेरो मण्डली स्थापित गर्छु। आमेन। नरकको ढोकाहरू मण्डलीमाथि विजय हुँदैनन्, नरकको ढोकाहरू मण्डलीमाथि विजय हुँदैन प्रिय। तर स्वर्ग समेतलाई परिवर्तन गर्ने अधिकार र शक्ति त मण्डलीलाई प्रभुले दिनुभएको छ। तपाईँ र म कसरी चर्च आउँदैछ? को हो यीशु तपाईँको लागि? क्रिस्चियन धर्मको एउटा आइकन, आइडल हो यीशु? को हुनुहुन्छ उहाँ? Who is Jesus? तपाईँलाई साथीले भन्यो होला उहाँ चङ्गाइकर्ता, उहाँ छुटकारा दिने, उहाँ यो गर्ने, उहाँ त्यो गर्ने। तर तपाईँको लागि चाहिँ को हो? तपाईँले चाहिँ कसरी चिन्नु भएको छ यीशुलाई? जुन दिन तपाईँले यीशुलाई चिन्नुहुन्छ नि, जुन दिन तपाईँले यीशुलाई चिन्नुहुन्छ नि, व्यक्तिगत रूपमा तपाईँ र मेरो जीवन अर्कै भएर जान्छ। तपाईँ र मेरो सोचाइ अर्कै भएर जान्छ। तपाईँ र मेरो जीवन प्रभुको लागि हामी जिउन थाल्छौँ, किनकि संसारको कुनै पनि कुराहरू उहाँको अगाडि फिक्का परेर जान्छ हाम्रो लागि। अब अनन्त जीवन यही हो कि तिनीहरूले परमेश्वर तपाईँलाई चिनोस् र तपाईँले पठाउनु भएको ख्रीष्टलाई चिनोस्। आमेन। सो म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँको लागि येशू को हुनुहुन्छ? पहिला यीशुलाई चिन्नु, त्यस पछाडि यीशुलाई ख्रीष्ट भनेर विश्वास गर्नु, कन्फेस गर्नु। रोमीमा त्यही भनेको छ, तिम्रो हृदयले विश्वास गर्नु र तिम्रो मुखले स्वीकार गर्नु, अनि त्यहाँ चाहिँ आफ्नो मण्डली उहाँले स्थापित गर्नुहुन्छ। आमेन। र मण्डली चाहिँ शक्तिशाली हुन्छ। हालेलुया। सो म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, जबसम्म तपाईँले यीशुलाई चाहिँ भेटाउनुहुन्न र चिन्नुहुन्न नि, तपाईँको जीवन धरापमा छ। अनन्तको दण्डको त्यो धारमा तपाईँ बसिराख्नु भएको छ। भोलिको दिन हामीलाई थाहा छैन, भोलि हामी जीवित हुन्छौँ कि हुँदैन त्यो पनि थाहा छैन। यो मुखले जबसम्म बोल्नु सक्छ त्यतिखेर नै यीशुलाई स्वीकार गर्नु जरुरी छ, किनकि जब मुखले बोल्नु सक्दैन नि, तब त फेरि केही पनि काम बन्दैन।